बिरुवा चाहिँ हेरिहाल्नुहोस्, यो हो उखाल्यौँ, कति दामी मजाले फल्दैछ यहाँनिर। त सुक्खा छ नि है यतिले चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। र आज पनि बिहान डेरी जाँदैछु है। बिहान अब डेरी जाँदै गर्दाखेरि चाहिँ आज पनि भ्लग स्टार्ट गर्दैछु नि त। र मौसम भन्दाखेरि चाहिँ आज पनि मौसम त राम्रै छ है, बिहान बिहान त पानी परेको छैन। अनि अब साथीहरू पनि सबैजना गइसकेको है। अनि म चाहिँ ढिलै हुन्छ जहिले पनि, कामहरू गर्दा के गर्दा है, गाई बाख्रालाई दाना पानी अनि गोबर सोर्नु, बिहानको ड्युटी कम्ती हुँदैन अब हाम्रो गाउँको है, त्यस्तै हुन्छ नि त गाउँ बस्तीमा कामहरू चाहिँ। र अब आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। हल्का हल्का धुम्म चाहिँ आउनु सुरु भयो है त, यस्तो छ बिहान बिहानको मर्निङको नजाराहरू हाम्रो गाउँको है। हेर्नुहोस् है, यो खरेटो, गाउँतिर हुने खरेटो हेरिहाल्नुहोस्, यस्तो हुन्छ है। त्यो खरेटो चाहिँ एकदमै दामी हुन्छ नि त है गाउँतिर पलाएको त्यो उयसमा है, अर्ग्यानिक खरेटो भनौँ न, त्यो बजारतिर बाँसले बनाएको चाहिँ होइन। खप्नु चाहिँ अलिक कम्ती खप्छ, तर बढाल्नु ओर्नु चाहिँ यति राम्रो हुँदैन त्यो खरेटोले चाहिँ, बाँसको भन्दा चाहिँ अलिक कम्ती खप्छ। डायरी आइपुग्दाखेरि चाहिँ धुम्म लगाएर चाहिँ यस्तो भयो ए मौसम चाहिँ पुरै धुम्मले। आइ पनि सकियो है। लु ड्याम डुम भयो त अन्त।
अन्त
ऊ त किन
सिमीलाई शीतलाउनु साग रोप्दैछु।
म पनि साग रोपाइ हुँदैछु।
सागको बिरुवा
छैन, यति कम्ती छैन माग्ने, सागको बिरुवै छैन, घरको लागि मात्रै रोपेँ। कोही 100 रुपियाँको माग्ने, कोही कति रुपियाँको माग्ने हो, घरको लागि रोपेको नि त खासमा मैले त बिरुवा कम्ती कम्ती रोपेको नि त। जर चाहिँ यहाँ राख्छु।
रोप्दैछु।
हँ, यहाँ जर
डेन्जर यहीँ छ कि
ए हाम्रो त साग नि रोपेको रहेछ त।
यस्तो खालको मेरो
ए कालो पत्ता होला। यो फुललाई त के भन्छ?
नारायण लिली।
नारायण लिली। आमाम खोर्सानी त दामी आएछ त नि, खोर्सानी हो नि त। जोडले फल्दो रहेछ है, दामी रहेछ खोर्सानी। त्यहाँ पनि दामी फल्दैछ त है खोर्सानी त। ल आज चाहिँ म यहाँ किन आएको भन्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउँछु ल, हेर्नु ल। हिजो देखेको मैले चाहिँ भिडियोमा भाइको, अनि आज चाहिँ म आएको नि त हेर्नु। यहाँ हेर्नु न, वाह कति दामी।
अर्किड पनि देखाइदियो।
लु हेर्नु त, यसलाई चाहिँ भन्छ वाइल्ड अर्किड है। यहाँ चाहिँ छ अर्किड, फुल्ने डबल है यो, सबै डबल हो यो चाहिँ।
डबल यता नि छ।
यहाँ त पुरा रहेछ त अन्त, निकै रहेछ यहाँ त है। यो अर्किडको उयो चाहिँ यहाँ उयो गर्नुपर्ने छ, हेरिहाल्नु को कोलाई चाहिन्छ भन्नुहोस् है। अर्किड डबली, वा कति मजाले फुलेको हेर्नु त, यो फुल चाहिँ साह्रो मनपर्छ मलाई। खोर्सानी हेर्नु नि यहाँनिर, यो चाहिँ हाम्रो भाइकोमा हो खोर्सानी। लु हेर्नु त, मेरो चाहिँ घरमा छैन हो, यहाँ चाहिँ कस्तो मजाले भएको हेर्नु त। लु खोर्सानी, हाम्रो सबै रुख लाग्यो। यहाँ त बोट हेर्नु त कस्तो चाहिँ आएको हरियो। लु यो खोर्सानी त कस्तो चाहिँ फल्छ होला हेर्नु त। हरियो हरियो, उपर त मजाले फल्दै पनि रहेछ हेर्नु ल। खोर्सानी हेर्नु त, आम्मामा कस्तो हरियो आएको छ, दामी फल्दैछ पनि यहाँ त हेर्नु नि, कति दामी फल्दैछ हेर्नु त, कस्तो मजाले फल्दैछ यहाँनिर। यो चाहिँ हो इस्कुसको मचान। इस्कुसको मचान चाहिँ डरलाग्दो छ र फल्नु चाहिँ अलिक कम्ती फलेको छ यहाँनिर, बेसी बाक्लो भएर हो कि यस्तो ढाकेको छ मचान चाहिँ। म चाहिँ साथीहरूलाई पर्खेको, साथीहरू पर्खिँदैछ यहाँ भाइकोमा आएको एकछिन। खोर्सानी चाहिँ साह्रै दामी छ, यहाँ मात्रै होइन माथि पनि कस्तो दामी छ है। फलेको बेला चाहिँ तपाईँहरूलाई पनि देखाउँछु म त्यहाँनिर। ल निक्लेको म चाहिँ, साथीहरू पनि ठिकै गयो नि त। बोलाइ नबिर्सी ल, ओइ बोलाइ नबिर्सी ल। खोर्सानी फलेको बेलामा चाहिँ तपाईँहरूलाई देखाउँछु कि म। आम्मामा, कम्ती दामी आएको छैन खोर्सानी चाहिँ, हाम्रो चाहिँ छैन खोर्सानी। फेरि यहाँ चाहिँ यति मजाले फलेको पनि छैन है, बोट पनि यति हरियो। यहाँ त खोर्सानी कस्तो मजाले आयो है।
मसिनो बोटमा रोग पनि लाग्दैन रहेछ हौ है। हाम्रो अग्लो अग्लो रोग लागेर सुरजहरूको पनि लागेको छैन है।
के रोग लाग्यो नि अब।
खोर्सानीलाई रोग हौ, हाम्रो पनि लाग्यो नि। सुरजहरूको चाहिँ लागेको छैन।
सागको बिरुवा त्यति
हाम्रो अमितहरूकोमा हौ रोग नलागेको सुरज कस्तो हरियो।
सागको बिरुवा त्यति डर लाग्दो छ मेरो
कसको छैन हौ, घरमा रोप्ने मात्रै हो।
ठ्याम्मै छ त अन्त।
कहाँ हो त्यो घरमा रोप्ने हो नि। पानी त आउँदैन होला, पानी होइन बिजोग हुन्छ है, पानी चाहिँ नआओस्। ल आइज न, जानुपर्छ एक ट्रिप घाँसमा। दसैँमा आउनु आँटेको। एकै महिना रह्यो है, एकै महिना मात्रै रह्यो। ल अब चाहिँ घर पनि आइपुग्नु आँट्यो। जिन्दगानी गोरेटोमा घाम छाया हो, संसारको घाम छाया जिन्दगानी हो। आज चाहिँ मलाई बिहानदेखि चाहिँ अलिकति टाउको दुखिरहेछ है, हल्का हल्का। के भयो, बिहान उठ्दा पनि अलिक हल्का हल्का टाउको दुखिरहेको थियो। ल अब भने चाहिँ घरमा पनि आइपुगेँ म चाहिँ। ल यहाँ हेर्नु न, सयपत्री मजाले फुलिरहेको छ यहाँनिर चाहिँ। उठेछ छोरी पनि, भर्खर उठ्यो क्या हौ? उठेर पढ्नु पर्दैन बिहानै? खेल्नु नि।
7 बजी।
कति बजी?
7 बजी।
7 बजी उठ्छ?
हेर, हिजो त निद्रै लाग्दैन र राति सुतेर ढिलै उठेँ।
अन्त नि स्कुल छुट्टी छ र मात्रै नआउने। इक्जाम सक्यो के हुँदैछ?
सबै इक्जाम त अब पो आउँछ।
टेस्ट हो सक्यो? इक्जाम कति तारिक? ए अन्त आइहाल्यो 8 बजी। लु अब पढ्नु पऱ्यो। आज के हो, फ्राई राइस? फ्राई राइस हुँदो रहेछ यी हाम्रो हजुरले घाँसमा जाने। ल अब चाहिँ लागेको है बिहानको ड्युटी हाम्रो है, गाई बाख्रालाई घाँस काट्नु। आज पनि साथीहरूसँगै जङ्गल जाने। साथीहरू चाहिँ अगाडि लागिसकेको छ। कता जाने आज? उहीँ जाने? यहाँतिर पनि होमस्टे बनिने भयो है। गरम पनि भयो। ल भारी पनि पुग्यो, अब चाहिँ निक्लिनुपर्छ। आम्मामा, घर पनि आयो पसिनै पसिना भयो। कहाँ जान्छ अरे?
ओखर खोज्न जान्छु अन्त भाँडा धुन्छु। होइन, ओखर सानो।
कहाँ ओखर खतम? हावा चल्नु थाल्यो, शीतल भयो है। अघि त घाम लागेर कस्तो भएको थियो, आकाशतिर बादल आयो। ल अब चाहिँ लागेको म चाहिँ बारीमा। बारीमा पनि आज साग रोप्ने ठाउँ बनाउने। रन्जुले बोक्छ मल, म बनाउँछु बारीको साग रोप्ने ठाउँ। पानी पो छिटाउनु थाल्यो त हौ। अरूभन्दा पनि मैले लुगा धोइरहेको थिएँ, लुगाहरू पानी आयो भने उठाइदिने बाबा लुगा त सुक्खा छ नि है।
ए दामी पानी भर्यो, पानी भरेर उहाँ हिलो आएन अब डोलको पानी।
मजा आउँदैछ बोक्नु। ए पानी त बस मजा आयो बोक्नु। नजिकै छ बोक्नु त के टाढो भयो?
यहाँ यहाँ नि एउटा सागमा सारेको थिएँ, के भयो खोर्सानी यो
ए यो पनि रोग भेट्नु थालेको होला नि।
किक्रिक्क परेछ त, रोग त छैन कि कस्तो मजाले आएको छ।
पानी पर्छ त्यो हो है। म चाहिँ टङ्की डङ जग्गा बनाउने, रन्जुले मल बोक्छ। पानी आउने अरूभन्दा पनि डर भयो। पानी आउने फेरि पानी आउनुभन्दा अगाडि चाहिँ साग रोपिदिनु पायो भने चाहिँ सरिहाल्छ नि त। फटाफट फटाफट रोप्नुपर्छ अब चाहिँ। रोप्नुभन्दा रोप्नु अरे यो पहिला उसले मल बोक्छ डङ्की डङ, अनि उता चाहिँ म जग्गा बनाउँदै गर्छु हो। त्यहाँदेखि चाहिँ बिरुवा ठक्कै त्यहाँदेखि चाहिँ रोप्नुपर्छ। अरे
के होइन
मजा आउँदैछ बोक्नु।
ए मोजा जुत्ता सबै
मजा जुत्ता सबै आउँदैछ। बेच्ने बेलामा दुख्दै गरेको घोडाहरूलाई चाहिँ नोट दल्यो भने जाति भइहाल्छ नि, ढाडमा पिल्सेको।
साग बेचेर त्यत्रो रामभेँडा बेचेर त यहाँ
दुखेकोमा ढाड दुखेकोमा दुखे पनि
दुखेकोमा मेटाउनु पाइनँ।
साग बेचेर के है। म चाहिँ खन्दैछु फटाफट। हावा पनि चल्दैछ, हल्का हल्का पानी पनि आउँदैछ। ड्याङ बनाउँदैछु। रन्जुले चाहिँ मल बोक्दैछ, हेर्नु नि बिचराले बोक्दैछ मल चाहिँ। घरिघरि चाहिँ जोक्लै आउनु खोज्छ पानी, घरिघरि कम्ती हुँदैछ। यहाँनिर आज अलिक चाहिँ रोप्नु भनेको, खोइ हेरौँ पानीले के कसो गर्ने हो। मल चाहिँ छरेर सक्यौँ हामीले हो। अनि अब साग चाहिँ कति रोप्ने भन्छ त्यति मात्रै रोप्ने आज है, किनभने टाइम पनि निकै गइसकेको छ। र अब चाहिँ साग रोप्ने अब चाहिँ हो।
अब चाहिँ उखाल्ने पहिला, त्यहाँदेखि रोप्ने।
त्यसलाई उखाल्नु पऱ्यो नि।
आम्मामा, 1 2 3 4 5 6 7 8
1 2 3 4 5 6 7 8 ड्याङ, 9 ड्याङ जम्मा 8 ड्याङ चाहिँ मल हालिसकेको छ है हामीले।
8 ट्याङ। कहिले रोपिसक्नु होला है? बिरुवा चाहिँ यहाँ छ। अब
त्यताबाट बिरुवा चाहिँ हेरिहाल्नुहोस् नि, सागको सबै रोप्नेलाई भइसकेको छ। फटाफट रोप्नुपर्छ अब चाहिँ।
त्यहाँ बिरुवा पनि सागको चाहिँ देख्नु चाहिँ अलिकति मात्रै देख्छ, ठुल्ठुलो ठुल्ठुलो छान्नुपर्छ। ल यतिले चाहिँ यो ड्याङलाई पुग्छ कि, तिनवटा ड्याङ चाहिँ रोप्यौँ। ए ढाड पनि दुख्यो मेरो त, मसिनो पनि सर्छ नि सर्नु त। 4 लाइन चाहिँ रोप्यौँ हामीले, 1 2 3 4 लाइन रोप्यौँ है। अनि अब उता चाहिँ आज बिहान भोलि मात्रै अब। ढाड पनि दुख्यो नि त, बनाउनु रोप्नु मल बोक्नु उसले, अनि हत्तु पनि भयो है। अब चाहिँ जाने घरमा मेरो घाँस पनि अलिकति ल्याउनु पनि छ यहाँनिर। फेरि रात पनि भयो निकै पर्ला जस्तो भइसकेको छ त हौ। ल अब चाहिँ रात पनि पर्न लाग्यो है। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।